एउटा सिड नि माटोभित्र जाँदाखेरि पहिला माथि बढ्ने प्रक्रिया सुरु हुँदैन, पहिला तलको प्रक्रिया सुरु हुन्छ। पहिला नि तलको प्रक्रिया सुरु हुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, त्यो तलको प्रक्रिया माटोभित्र चाहिँ धेरै रेजिस्टेन्स छ। त्यहाँनिर माटोभित्र चाहिँ नि त्यो जरा नि धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर, धेरै कुराहरूको बाधा अवरोधबाट भएर जानुपर्छ। किनभने त्यहाँनिर खाली ठाउँ, जमिनमा जस्तो माथि जस्तो खोइ जान मिल्दैन। त्यहाँनिर रेजिस्टेन्स छ, त्यहाँ अडचन छ, त्यहाँ अन्धकार छ, त्यहाँ ड्याम छ, त्यहाँ कसैले तपाईँलाई स्याबासी भन्दैन, तपाईँले गर्दै गरेको कुरा कसैले पनि देख्दैन। माटो मुनिको प्रक्रिया चाहिँ कसले पनि देख्दैन। हेर्नुहोस् त प्रिय, तर परमेश्वरले एउटा नेचरमा, एउटा प्रकृतिमा पनि एउटा रुखलाई उमार्दै गर्दाखेरि त्यो इन्जिनियरिङ उहाँले राख्नु भएको छ। जब बिउ छरिन्छ, बिउले पहिला जरा गाड्नु सुरु गर्छ। त्यो जरा एउटा ठाउँमा पुगिसकेपछि उसले माथि उमार्ने स्टेमलाई, माथि उमार्ने रुख कत्रो हुन्छ, अब त्यो रुखलाई धान्न सक्ने क्षमता अलरेडी उसले बनाइसकेको हुन्छ। अनि मात्रै माथिको स्टेमलाई उसले बढ्न अनुमति दिन्छ। हामी चाहिँ के गर्छौँ भने नि, हामी फलदायी हुन चाहन्छौँ, हामी आशिषित हुन चाहन्छौँ, हामी ग्लोरीमा जीवन बिताउन चाहन्छौँ, पुलपिटमा आएर हामी गिटार बजाउन चाहन्छौँ, वर्सिप लिड गर्न चाहन्छौँ, फ्यामिलीमा शान्ति हामी देख्न चाहन्छौँ, सम्बन्धहरूमा आशिष भएको देख्न चाहन्छौँ, पैसा रुपियाँमा राम्रो भएको देख्न चाहन्छौँ। जे गर्दैछौँ त्यसमा आशिष हामी बोलिरहेका हुन्छौँ। तर ती आशिषहरूलाई, ती सफलता र उन्नतिहरूलाई धान्न सक्ने जरामा काम गर्न हामीलाई अल्छी लाग्छ, मन लाग्दैन। किन? किनभने नि अन्धकारभित्र कसले देख्छ? यस्तो अल्छी लाग्दो ठाउँमा के बसिरहेको? एकैचोटि पुलपिटमा आउनु पाए हुँदैन, एकैचोटि मेरो जीवनबाट ठुल्ठुलो रोगीहरू निको भए हुँदैन, एकैचोटि मैले चाहिँ शक्तिशाली कामहरू गर्नु पाए हुँदैन। किन चाहिँ अँध्यारोमा काम गरिराख्नु? किन चाहिँ जमिन मुनि काम गरिराख्नु? किन चाहिँ स्याबासी नआउने ठाउँमा काम गरिराख्नु? हामीलाई अल्छी लाग्छ, हामीलाई मन पर्दैन त्यो कुराहरू। तर परमेश्वरले नि आफ्नो वचनभन्दा बाहिर गइकन उहाँले हामीलाई स्थापित गर्नुहुन्न। त्यो रुखलाई हेर्नुहोस् तपाईँले, अनि मुनिको जरालाई हेर्नुहोस् एकचोटि। माथिको रुख र मुनिको जरा बराबर छैन र? त्यो पत्ताहरूलाई तपाईँले निकालिदिनु भयो भने, त्यो फललाई निकालिदिनु भयो भने लगभग जराको स्ट्रक्चर र माथिको रुखको स्ट्रक्चर उस्ता उस्तै देखिन्छ। The root system equals the fruit system. माथि तपाईँको ग्लोरी जति छ नि, त्यो ग्लोरीलाई धान्न सक्ने फाउन्डेसन तपाईँले अलरेडी बिल्ड गरेको हुनुपर्छ। हालेलुया। बाहिर देखिने सफलताको जीवन, खुसीको जीवन, अभिषेकको जीवन, शक्तिशाली जीवन अन्धकारभित्रको जराको जीवनसँग बराबर हुनु जरुरी छ। हालेलुया।